दाङको तुलसीपुरमा दुईजना युवकमाथि दिउँसै खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट तुलसीपुर उपमहानगरपालिका ५ का २० वर्षीय आयुष बिक र २० वर्षकै विप्लभ योगी घाइते भएको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट आयुषको टाउको र छातीमा गम्भीर चोट लागेको छ भने विप्लवको हातमा चोट लागेको छ। घाइते मध्ये आयुषको अवस्था गम्भीर रहेको छ। घटनामा सामान्य घाइते भएका विप्लवका अनुसार तुलसीपुर उपमहानगरपालिका ६ को स्याउली बजार स्थित एक नास्ता पसलमा बसिरहेको अवस्थामा आज बिहान ११:४५ बजेको समयमा ६-७ जनाको समूहमा आएका युवाहरूले एक्कासी धारिलो हतियार खुकुरी प्रहार गरेका हुन्। ‘हामीहरु नास्ता खाएर होटलबाट निस्किरहेका थियौँ,’ उहाँले भन्नुभयो। ‘हाम्रो नजिकमा अर्को एकजना पनि थियो। खासमा उसँग पहिले तिनीहरूको विवाद भएको रहेछ। त्यसपछि केटाहरू लिएर आउँछु भनेर धम्की दिएको उसले समूह बनाएर हतियार लुकाएर मोटरसाइकलमा आएका रहेछन्। उसलाई हान्न खोजेको खुकुरी म र मेरो साथीलाई लाग्यो। आज बिहान राप्ती बबई क्याम्पस नजिकै गेम खेलिरहेको अवस्थामा उनीहरू बीच विवाद भएको र घटनामा असम्बन्धित आफूहरूमाथि खुकुरी प्रहार भएको उहाँले बताउनु भएको छ। घाइते दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि बाँकेको नेपालगञ्ज रिफर गरिएको छ। घटनामा ६-७ जनाको संलग्नता देखिएको र उनीहरू खुकुरीसहित फरार भएको बताइएको छ। यद्यपि घटनाबारे थप जानकारी आउन भने बाँकी नै रहेको छ। उनीहरूको खोजी भइरहेको र घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ।